लगाइदिन्न। सरी करेसाबारीको अर्ग्यानिक। राम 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 राम। ए थाम थाम थाम। नुमालाई चाहिँ बर्थडे। तिमी आँखा चिम्ला, यस्तो गर, आँखा चिम्ला अलिकति। डर लाग्यो। आँखा हेर अब। करेसाबारीको अर्ग्यानिक।
अस्ति 2-4 दिन बसेर।
मसलाहरू छ क्या अचार बनाउने। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ अनि उहाँ हुनुहुन्छ सुवान्श्री श्रेष्ठ। हामी मामु छोरी भएर चाहिँ आज हजुरहरूको सामने आइसक्यौँ। New day new blog. नानी सेवा गर सबैजनालाई, सेवा सेवा हुन पनि गरिदेऊ, ढोगी गरिदेऊ, भेरी गुड गरिदेऊ, भेरी गुड भेरी गुड। उसको हेर्नु न साथीहरू, भेरी गुड। उसको हेर्नु न साथीहरू, यस्तो हुँदैन कि जान्दैन कि सानो। Very good very good very good. Hi गर, हाई सबैजनालाई हाई। हाप्पा पनि गरिदेऊ, माया गरिदेऊ, माया माया गरिदेऊ, माया माया। गाइज अनि अहिले चाहिँ हामी बिहान ओए, अनि अहिले चाहिँ हामी बिहान ओए।
ऐसा मत करो मेरी जान।
ए सानो त्यस्तो नगर न सानो, फुल खो। ए मामु रोप्ने छोरी भाँच्ने। ए ए ए ए यस्तो त छ। वाह बढी छाड, त्यसो फुल गर्नु हुँदैन। लु सानो फुल खोइ, फुल खोइ, फुल फुल खोइ। यो हो, ए फुललाई माया गर्नुपर्छ ल, माया माया गर्नुपर्छ फुललाई। ए बाउ आउने यहाँनिर हेर नै, सुधान आऊ आऊ आऊ। गुड मर्निङ बाबा।
Good morning.
Good morning. ल के से हो बाबाको हालखबर के छ आज?
ठिक छ।
ठिक है?
ठिक है।
यहाँ हेर न, हाई गर सानो, हाई हाई। बाबा नमस्ते गरिदिनु त, नमस्ते गरिदिनु न।
नमस्ते।
नमस्ते। सरी भनिदिनु बाबा।
खोइ सरी भनेको खोइ सरी।
सानो सरी भन। सरी। ए यहाँ हातमा छ नि त नि।
लु सरी।
सरी नभन्ने अब मुड छैन।
मुड छैन।
साथीहरू हामी चाहिँ बिहानै गुड मर्निङ। हेर्नु न साथीहरू, हाम्रो यस्तो राम्रो फुलबारीमा बसेर गुड मर्निङ, आनन्द भए गुड मर्निङ। अनि हिजोसम्म चाहिँ एकदमै घाम लागेर गर्मी, मैले हिजोको भ्लगमा पनि कस्तो गर्मी भनेर भनेको थिएँ, तर आज चाहिँ साथीहरू धुम्म भइरहेछ। धुम्म भए पनि शीतल भइरहेछ, अलिअलि मात्रै घाम लागिरहेछ है। अनि हामी चाहिँ यहाँ बिहान उठेर ब्रेकफास्ट गर्दैछौँ, घरहरू सफा गऱ्यौँ, लुगाहरू धोयौँ, अनि त्यस पछाडि ब्रेकफास्ट गर्दैछौँ। हजुर। अनि ब्रेकफास्टमा चाहिँ के छ भनेदेखि नि, मैले देख्न सक्नुहुन्छ यो चाहिँ हरियो मकै, उता हरियो मकै। यो चाहिँ म कसरी बनाउँछु भने नि साथीहरू, सुरुमा यसरी उसिन्ने होइन, हुन त अब यसरी नै खाएको एकदम हेल्दी हो, राम्रो हो। सुरुमा यसरी उसिन्ने, अनि उसिनेर छोडाउने, अनि छोडाएर थोरै घिउ लाउने, अनि थोरै घिउ लाएर अनि अलिकति चिनी लाएर यसरी बनाएको, फ्राई गरेको मलाई एकदमै मनपर्छ मकै चाहिँ। प्रायः म म्याक्सिमम् यसरी नै खान्छु। अनि कालो चिया बिहान बिहान दुध चिया खायो भनेदेखि त साथीहरू पहिले पहिले त होइन पस्छ त हौ, बिहान उठ्नु बित्तिकै दुध खाए पनि हुन्थ्यो, चिया खाए पनि हुन्थ्यो, चटपटे नै खाए पनि पस्छ त हौ, केही हुँदैन थियो त। पहिले पहिले कलेज लाइफ सम्झिन्थ्यो क्या, पानी पनि नखाइकन घरदेखि आइन्थ्यो, अनि कलेज आएपछि एकछिन खाजा खाने टाइममा अमिलो पिरो चटपटे खाइन्थ्यो, पचेकै थियो। अब अहिले त के हो यस्तो हेर्नु न। के बुढेसकाल लागेकै हो त?
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
हेर्नु न, मलाई एकदमै बढी मन परेको फुल, जुन फुल चाहिँ कहिले पनि मैले मजाले जगाउन सकेको थिइनँ, तर यसपालि चाहिँ एकदमै राम्रो भएको छ। एन्जेलियस कि एजेलियस अरे यसको नाम, एन्जेलियस राम्रो भएको छ। टाढा कस्तो राम्रो फुल रहेछ, अस्तिदेखि निकै अडिँदो रहेछ हौ यो फुल त। म पिटुनिया देखाउँछु ल, कति राम्रो राम्रो कलर फुलेको छ यसपालि पिटुनिया त। हेर्नु न, यो कलर पनि कस्तो राम्रो कलर होइन। यो भयो हाम्रो पर्पल कलर, रेड कलर, यो रेड पनि कस्तो राम्रो रेड कलर क्या। यहाँ यो सिङ्गलवाला यस्तो राम्रो लाग्छ मलाई, तर पिटुनियाहरू चाहिँ मलाई सिङ्गल भन्दा यस्तो डबलहरू नै मनपर्छ क्या। यो चाहिँ रहेको छ डबल होइन, अनि यो चाहिँ रहेको छ सिङ्गल। यो फुल चाहिँ लिएर रोप्नु है साथीहरू, एकदमै मजाले फुल्दो रहेछ।
अनि धेरै पनि टिक्ने क्या, एउटा फ्लावर चाहिँ लगभग 4-5 दिनसम्म चाहिँ नओइलिने, एक हप्तैसम्म हुने मजाले चाहिँ है। ओ कुन कलर भन्छ यसलाई, पिङ्क कलरसँगले रेड कलर। फुलको चाहिँ माली चाहिँ को भन त?
माली। म।
कसरी तिमी भयो?
पानी हाल्नु त म।
पानी हाल्न र माली भन्छ सुजन, पानी हाल्ने र माली। पानी हाल्नु त हाल्नु कि साथीहरू, उसलाई पानी हाल भने हाल्छ होइन, तर कुन फुललाई कति पानी चाहिने, उसलाई कति मात्रामा चाहिने, कस्तो, उसलाई केही पनि थाहा हुँदैन, हालिदिन्छ। ए हाल्ने होइन, फुलमा कुनैमा पानी दिएर भएर मरेर हैरान छ, कुनैमा पानी सुकेर हैरान छ। साग पनि छ है साथीहरू, फुल मात्रै होइन साग पनि मजाले भएको छ। यो खाले साग है। हिजो मैले एउटा टिकटकमा भिडियोहरू हेरेको थिएँ क्या, अनि नानीहरूलाई चाहिँ गीतहरू गाएर सुनाउनु, गीतहरू गायो भने नानीहरूलाई राम्रो हुन्छ, बोन्डिङ पनि राम्रो हुन्छ भनेर सुनेको थिएँ र एउटा गीत गाएर सुनाइदिएको साथीहरू। शिवांशी त रुएर आमा मामा हैरान, त्यो गीत त के पो हौ। ओइ सुजन, त्यो नानीलाई गीत गाउँदा रुखको गीतको बोल के पो गीत? ए ल फेरि। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन त्यसै गुनगुनाउँछ। तिम्रो यादहरू।
भयो, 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 भयो। भयो, भयो।
यो मन त्यसै गुनगुन। होइन, होइन, होइन। सधैँ सधैँ आइरहन्छ। होइन, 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 सरी, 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 सरी। गाउँदिनँ, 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 लु जाऊ। राम, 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 राम। सरी, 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 अब गाउँदिनँ ल मामु, सरी, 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 लु, ल, आ, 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 ल। उसको छोरीलाई रुवायो भनेर हेर्नु न यहाँ साथीहरू।
जाऊ, त्यो सबै फुल उखालिदेऊ, भाँचिदेऊ।
हेर्नु यहाँ साथीहरू।
जाऊ, त्यो सबै फुल उखालिदेऊ, भाँचिदेऊ।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
अहिले
भाँचिदेऊ त्यो फुलहरू।
त्यस्तो गर्नुहुन्न है पुगुलु, त्यस्तो गर्नुहुन्न है। ओइ ओइ ए, सधैँ सधैँ आइरहन्छ तिम्रो। I'm sorry, अब चाहिँ लास्ट हो, मार्नुहुन्छ मलाई यहाँ भिडियो हेरेर पनि युट्युब फ्यामिलीले नि पुगुलाई रुवायो भनेर नि। सरी लु मामु, सरी। उसको बाउकोमा औ आमामामा पोल लाउनु गयो कि हेर त, ल हेर्नु त साथीहरू, हेर्नु है पोल लाउनु गयो कि। शिवांशी के गरेको? यता हेर लु, हाई भन क्यामेरामा, हाई, माया गर्दो माया। आप्पा मुखमा के छ? आ गर त, आ मुखमा। खाऊ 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 खाऊ। आमै मामु फुल रोप्ने, छोरी चुड्ने नि। सानो फुल खोइ, फुल देखाऊ फुल। आमै ए ए no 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 no, सानो फुल खोइ, फुल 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 खोइ। हो छुने मात्रै है ज्ञानी। नो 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 छोरी, no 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 no. गर्नुहुन्न है त्यस्तो, गर्नुहुन्न, गर्नुहुन्न। आमै सानो ओए ओए पुग्नु नो। अनि साथीहरू, हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ एकदमै खुसी लाग्छ क्या हजुरहरूको प्रतिक्रिया देखेर चाहिँ है, किनभने हजुरहरूले यस्तो धेरै माया गरिदिनुहुन्छ हामीलाई, यति धेरै माया है। अनि हामीले सोचेको पनि थिएनौँ, सुजन र म कहिलेकाहीँ कुरा गर्छौँ है, हामीले यसरी डेली कन्टिन्यू यहाँसम्म हामीले डेली भ्लग गर्छौँ जस्तो हामीलाई लागेको थिएन नि सुजन भनेर हामी कहिलेकाहीँ बुढाबुढी बसेर कुरा पनि गर्छौँ होइन। अनि नानी भए सँगसँगै चाहिँ हामी सकिँदैन होला डेली भिडियो गर्न भन्ने हुन्थ्यो। तर यो सम्पूर्ण श्रेय चाहिँ हजुरहरू युट्युब फ्यामिलीहरूलाई नै जान्छ। यो सम्पूर्ण श्रेय हजुरहरूले नै गर्दाखेरि हो। एक दिन भिडियो हालेन भनेदेखि होइन हजुरहरूले चाहिँ यस्तो मिस गर्नुहुन्छ। अनि हजुरहरूले पनि भन्नुहुन्छ कि डेली भिडियो हेर्ने बानी भयो, डेली भ्लग जस्तो भए पनि हाल्नु ल भनेर यस्तो प्रतिक्रियाहरू पाउँदाखेरि चाहिँ आफूलाई कस्तो त्यो है, यस्तो माया गर्नुहुन्छ अनि कस्तो व्यस्तता बिजी हुन्छ नि त। अब नानी हेर्ने मान्छे छैन होइन, अब सुजन र म मात्रै छौँ। अब यसो उयो गर्न पनि हुन्छ नि, कसैलाई लो है एकछिन हेरिदिनु न हामी यस्तो भिडियो बनाउँछौँ भनेर गर्नको लागि पनि कोही पनि छैन घरमा पनि। अब सुजन र म मात्रै छौँ। अनि सुजन र म मात्रै हुँदाखेरि त झनै सकिँदैन नै होला जस्तो लाग्थ्यो। तर पनि हजुरहरूको माया अनि सबै कुराको कृपाले गर्दाखेरि चाहिँ हामीले डेली भ्लग गर्न सफल भइरहेको छौँ। त्यो बुढाबुढी कहिलेकाहीँ कुरा गर्छौँ नि सुजन, हामीले डेली भिडियो यसरी गरिन्छ गर्न सकिन्छ जस्तो लाग्थेन नि हामी नानी भए सँगसँगै चाहिँ होइन। तर पनि अब हजुरहरूकै आँखा अगाडि हाम्रो शिवांशी पनि बढ्दै गइरहेछ, हुर्किसकी, अब त हुर्किसकी भन्दा नि हुन्छ होइन।
हुर्किसकी।
अनि हामी यताउति जस्तो सुकै जेसुकै भिडियो घरमै, अब हामी बाहिर जान त अब त्यो हजुरहरूलाई पनि अब बाहिरको दुनियाँ बाहिरतिर घुमाउनु, हामी पनि घुम्न रहर लाग्छ, अवश्य नै रहर लाग्छ। तर पनि नानी कहिले अब टाढो त जान सकिँदैन, नजिक नजिक पनि कहिलेकाहीँ कतै जाऊँ न त भन्यो भने कहिले नानीलाई के भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ होइन।
कहिले बिमारी हुन्थे।
अनि र पनि हामीले चाहिँ यसरी नै घरमा यताउति गरेर भिडियो बनाउँदाखेरि पनि हजुरहरूले चाहिँ मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ है।
रुचाइदिनु भएको छ।
अनि यसको लागि चाहिँ हजुरहरूप्रति हामी एकदमै आभारी छौँ। Thank you so much YouTube family, धेरै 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 धन्यवाद। अनि हजुरहरूले हामी कतिजना हाम्रो युट्युब फ्यामिलीहरू जसले चाहिँ हाम्रो डेली कमेन्ट गर्नुहुन्छ नि सुजन, ढिलो चाँडो त्यो भिडियोमा कमेन्ट आएकै हुन्छ क्या। अनि हामी कुरा गर्छौँ है। अनि कहिलेकाहीँ उहाँहरूले कमेन्ट गर्नु भएन भनेदेखि त ला कता जानुभयो, बिरामी पो हुनुहुन्छ कि क्या हो, के पो भयो, किन पो आएन भन्ने जस्तो हुन्छ नि, हामी पनि कुरा गर्छौँ। अनि साथीहरू अहिले चाहिँ फेरि पनि म जान गइरहेको छु माइत। साथैमा आज चाहिँ म नुमालाई पनि लगेर जाँदैछु ल है आजको
हेलो एभ्रिवान, फेरि पनि सेवा नमस्ते टसुतिले welcome to Sunita rest
भ्लगमा। किन जाने भन त? यति धेरै आलु फलो, यति धेरै आलु फलो, जुन आलु चाहिँ म एक्लैले
आलु नसकेर साथी लानु पर्यो।
ल्याउन नसक्ने भएर म चाहिँ साथी लगेर जाँदैछु नुमालाई। के छ त काम केही पनि छैन, हिँड नि त लगेर। ए तिमी पनि हिँड। नुमाले फेरि यहाँ कोसेली ल्याउ न, तिम्रो कोसेली देखाउ न। आमामा साथीहरू हेर्नु है, फेरि माइत हिँडेको नि त हौ, माइत हिँडेको।
माइत हिँडेको है, माइत जाँदाखेरि चाहिँ यत्तिको कोसेली
नुमाले चाहिँ माइतमा के कोसेली लगेर जाँदैछ त? नुमा अचार। विशेष गरी कस्तो चलिरहेछ यो अचार? आउनु
एकदमै राम्रो चलिरहेछ होइन,
रे चल्न ठुलो कुरा होइन, रेस्पोन्स चाहिँ कस्तो आइरहेछ?
रेस्पोन्स सबैजनाको राम्रो आइरहेको छ। त्यसको लागि यहीँबाट है दिदीकै भ्लगबाट तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हाम्रो युट्युब फ्यामिलीहरूले धेरै म्याक्सिमम् हाम्रो युट्युब फ्यामिलीहरूले
धेरैजनाले म सुनिता नानाको भिडियो हेरेर आएको, कस्तो खानु मन लाग्यो त्यही भएर अर्डर गर्नु आएको भन्नुहुन्छ। अनि लगिसकिसकेपछि नै रेस्पोन्स राम्रो दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। ओइ यो अचार भएन भने त अहिले त खानै रुच्दैन पो त, बानी भयो के। ओइ यस्तो मिठो छ कि, यस्तो मिठो छ। ओइ पाहुना आयो फेरि पनि।
के पाहुना छोरीहरू सधैँको पाहुना।
राम राम, म पाहुना हो, कोसेली है।
कसरी ल्याउनु भएको?
हेर्नु न नुमाको ब्रान्ड हो, के होला हेर्नु त मम्मी।
राम राम राम। यो अचार यत्रो किन ल्याइदिनु भएको?
अचार
कोसेली हौ।
कोसेली।
राम राम। हो।
साथीहरू यहाँ हेर्नु, मम्मीले
मुलाको अचार लगा।
मुलाको अचार लाउनु भनेर ठिक्क पारेर चानाहरू काटेर रेडी गरेर राख्नुभएको रहेछ। अनि अचार लाउनु चाहिँ मलाई लैजा भन्नुहुँदैछ। अब यति गरिसकेपछि त्यो अचार लगाइदिँदाखेरि के उयो जान्थ्यो मम्मी।
कसरी?
अब यति गरेपछि अचार लगाइदिन पनि के नै आइतबार बार्नु भएको तपाईँले?
लगेर लगा न।
साथीहरू मैले चाहिँ नुमालाई मेरो माइत घर के भन्दै लिएको भनेदेखि नि, नुमा हाम्रोतिर हिँड जाम, सागसब्जीहरू पुरा ल्याउनुपर्छ भनेर मैले लिएर आएको। सँगसँगै आऊ नुमा, हेर सागसब्जी। रियाक्सन नुमाको बी लाइक।
अनि यहाँ त अनि पुरै उयो त्यो किर्सी नै जस्तो छ त लौ। आमामामा।
औ यहाँ हेर यस्तो हुन्छ, यहाँ भनेको मम्मी र बाबा मात्रै हुने होइन।
अब भाउजूहरू आउँदाखेरि सागसब्जीहरू लगेर जानुहुन्छ, अब म आउँदाखेरि लगेर जान्छु होइन। अनि दिदीले कहिलेकाहीँ लान्छ, अनि मम्मीहरूले खाइ नसकेर पनि दोकानमा आउने इष्टमित्रहरूलाई पनि दिनुहुन्छ त्यो त होइन।
आमामामा छिरे ल फेरि राई देउता त लाग्दैन।
अनि लु लु छिर लाग्दैन यहाँ। ल हाम्रो नुमालाई म यहाँनिर देखाउँदैछु हाम्रो मम्मीहरूको।
त्यो सबै टिपेर पो लानु मन लाग्यो म त। त्यो मेरो माइत गएर अब सबै कुम्लो कुटुलो सोरेर लगौँ जत्तिकै भइसक्यो।
ओइ अनि लगेर म सोमबारे बेचौँ कि क्या हो?
अँ लोभले क्या, लु म त यो पनि तानौँ त्यो पनि तानौँ यो पनि तानौँ भइसक्यो।
हो
ऐसा मत करो मेरी जान।
अनि यस्तरी हुन्छ। यहाँ हेर्नु न साथीहरू, कति यो कति यहाँनिर यतातिर यतातिर कति यो कति।
ए सिमी त कम्ता मिठो हुँदैन हौ।
यहाँ हेर्नु कति झुप्पा, यहाँ हेर्नु न झुप्पै फलिरहेछ सिमीहरू। यहाँ हेर्नु त यी गाई दिनै टिपेर खाँदाखेरि पनि क्या, दिनै टिपेर खाँदा पनि यी बाक्लो न बाक्लो फलिरहेछ एकदमै। ल उता यो शाकाहारी सब्जी भयो, मांसाहारी सब्जी पनि छ उता हेर है।
यसलाई त काँचै टोक्नु मन लाग्छ, यसलाई त काँचै टोक्नु मन लाग्छ।
के छ केटाहरू है, हिजो अस्ति भर्खर यत्रो थियो, यिनीहरू कत्रो भइगएको हो। यहाँ हेर न यी अबै
यो त अनि कति यो सुँगुर पो राम्रो हुन्छ कि क्या हौ?
यो छिटो उयो हुन्छ, कता हरायो।
लु म त यही झ्याङमै हराउने रहेछु।
ओइ रायो हेर त, तिमीभन्दा कति हाइट छ यस्तो उचाल त रायो त नि।
ए यो रायो हो, उयो तेल पेल्नुहुन्छ?
पेल्नुहुन्छ मम्मीहरूले।
यो तेल चाहिँ मलाई पनि प्लिज है,
ओइ रायोको तेल के हुन्छ अरे भनिदेऊ त।
प्लिज है। रायोको तेल चाहिँ म बरु 2-3 लिटरमा किनेर राख्छु, मम्मीलाई भनिदिनु है।
त्यस्तो त धेरै हुँदैन नि त, यति नै मात्रै हो, दबाईको लागि मात्रै के।
रायोको तेल चाहिँ मैले पहिलोचोटि सुनेको थिएँ, तर यत्तिका मेरो छोरी बिरामी भएर पहाडमा पहाड घुम्नु जाँदा दिदीकोमा पुर्खौली घर जाँदा मेरो छोरी बिरामी भएर कस्तो साह्रो भएको थियो, दिदीले अनि यति गाउँघरबाट मागेर, अब गाउँघरमा त दिन्छ नि त, अनि लु यो लगाइदिए त कान्छी भनेर लगाइदिएको त च्वाट्टै हौ, खोकी सोकी सबै च्वाट्टै, च्वाट्टै हुँदो रहेछ।
माग्ने त हो नि गाउँमा। खोकी चिसोहरू होइन। नुमा त आत्तिसक्यो, यता टिपौँ कि उता टिपौँ कि आत्तिसक्यो।
टिप्नै पाउँदैन, कताबाट सुरु गरौँ गरौँ, कताबाट सुरु गरौँ गरौँ।
साथीहरू मैले अस्तिसम्म यसरी बसेर हेर्नु हाम्रोमा कति राम्रो सागहरू भनेर देखाउँथेँ, अहिले यहाँ सागको यहाँ फलहरू यत्रो राम्रो राम्रो राम्रो। म त यहाँ छु है साथीहरू, यहाँ हेर्नु न उभिँदाखेरि म त उभिरहेको छु नि त होइन, अनि उभिँदाखेरि यहाँ रायो चाहिँ उहाँ ओइ कत्रो हो, के हो यो त, यो बेजेत भयो यत्रो।
दिदीलाई रायोले जित्यो है, बेजती भयो, बेजती भयो दिदीको।
हामी साथीहरू हेर्नु न, हामी 27-28 वर्षमा हामी यत्रो छौँ, यो 2 महिनामा आएर मलाई जित्ने। खाँदो चाहिँ टिप है साथी, हौसिएर धेरै उयो नटिपिहाल।
आत्तिएर फेरि हार्छन्।
लु है यहाँ ल्याउ त है। हो यस्तो क्या मजाले यस्तो टिप्ने हो क्या।
आमा
ल अहिले दुईजना देउरानी जेठानी भएर चाहिँ नेवारका बुहारी, दुईटा नेवारका बुहारी आएका थिए, स्वर पटार लगेर गए ल भन्दै।
आज
यस्तो चाहिँ हामीले यहाँ हेर न, यहाँ नजिक ल्याउ त। ए
आमामामामामा ए गाइज
आत्तिम
लटरम्मै उयो म त केराउ टिप्दैछु जस्तो पो लाग्यो।
है त्यस्तै कति मजाले फलेको। ल आऊ त
धेरै त नटिपौँ है भन्दा नि यहाँ यत्रो भइसकिसक्यो।
यता हेर त, यो एउटा बोटमा हेर्नु त साथीहरू, एउटै बोटमा टिप्या टिपेछौँ, यहाँदेखि उता गएकै छैन र पनि। यहाँ हेर्नु है साथीहरू, मेरो मम्मीले चाहिँ बिचरा मेरो मम्मीले के गर्नु र
के हो
दुःख गरेर गर्नु, अनि त्यत्रो त्यत्रो नलाइदिनु न मम्मी।
तँलाई यति अब नुमालाई अलिकति।
ए अनि
ओहो नि त माइती आउनु त यो पो फाइदा हुन्छ त फेरि
सबै फाइदा नि पुरै।
ला तँलाई,
पुरै।
बस न उता। ल राम राम राम।
ला तँलाई
लु माइती आउँदा चाहिँ यति फाइदा हुने रहेछ।
नुमालाई यो।
लु धन्यवाद। यो के हो?
सिन्की हो, गुन्द्रुक सिन्की। हेर न फेरि गुन्द्रुक सिन्की कति राम्रो छ साथीहरू। यहाँ हेर्नु न, हाम्रो मम्मीले लगाउनु भएको सिन्की कस्तो राम्रो। मेरो हात चाहिँ फोहोर रहेछ सिन्की चाहिँ, मलाई चाहिँ यत्रो दिनुभयो मम्मीले। हेर न,
अनि गुन्द्रुक गुन्द्रुक भन्दैछ नि अस्तिदेखि, अनि टिपेर खाएको।
गुन्द्रुक त मेरो जान हो जान, गुन्द्रुक त। नुमालाई हाम्रो करेसा बारी देखाए गरे, अनि त्यस पछाडि मम्मीले कोसिलीहरू पनि ठिक पारिदिनु रहेछ।
मलाई म त खुसी पो भयो, दिनदिनै आम कि क्या हो। मलाई लक्ष्मी मार्ग आउँदा नछुटाउनु है।
ल ल ल, गुन्द्रुक सिन्की भयो होइन। अनि यहाँ मकै पनि, यो मकै, हरियो मकै, हरियो मकै चाहिँ मलाई नि एकदमै मनपर्छ कि साथीहरू।
ए हरियो मकै
यहाँदेखि छिरौँ न, ओए के हो यो त, सबै उयो भएछ त, लडेको छ त नि, के भएर लडो?
थिचेको जान्दिनँ म त। अनि
ऐ के भएछ यो त, हात्ती आएछ कि क्या हो? हँ ओ यहाँ सबै लडेको छ त नि। हँ ए यो यही गर ऐनुमा त नगर, यहाँ भुइँमा लडेको रहेछ सब। ल साथीहरू, हात्ती आयो कि भनेको हात्ती चाहिँ होइन रहेछ, हिजोको हावाले चाहिँ रहेछ, हावा यसरी आएछ हेर्नु नै,
हावा सबै सोत्तर हुने गरी
सोत्तरै भएछ नि। पोलेर खानुपर्छ मिठो हुन्छ।
पोलेर उसिनेर नि मिठो हुन्छ नि।
ल साथीहरू, अब अर्को लाने मकै।
यहीँ छडाउँ न गाई बस्तु।
होइन ऊ छोडाएपछि त उयो खल्लो भइहाल्छ नि, जतिखेर खाने त्यतिखेर छोडाउने हो क्या।
ए
सबै लडेछ हौ, हेर कस्तो। ल साथीहरू, हामीले सिमी पनि टिप्यो, मकै पनि टिप्यो, अब के लाने?
कस्तो गुल्छ।
अब के लाने? केरा पनि लाने?
केरा लाने हो अब केरा।
अनि दाउ बोकेर आउनुभयो त?
अब यो उ त्यो माग्ने कोला भनेको होइन, उति
अँ कुन चाहिँ?
ऊ त छेउको होला लडिगएको।
कुन चाहिँ?
यो एउटा पाकेको पनि रहेछ उति, हेर्न
यो चाहिँ? खोइ एकछिन एकछिन नुमा पक्र त यो।
कहाँ छ पाकेको?
त्यो उति पाकेको
ओहो लु छिटो डटपट हानिहाल्नु त।
अब मम्मी पक्रिनु त केरा।
कि होइन?
होइन।
होइन रहेछ।
हो नि हो अबुई अँ
ए काँचोमै
कुन चाहिँले गेटले हानेको के हो?
पाकेको होइन, पाकेको केरा देखो भनेदेखि खाएन भने त के पो हुन्छ अरे मम्मी?
आँखा फुट्छ, आँखा फुट्छ,
आँखा फुट्छ अरे, आँखा फुट्छ अरे।
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
साथीहरू एउटा कुरा के, यो कुरा सत्य हो? हाम्रो मम्मी यहाँ आउनु त मम्मी, मम्मीहरूको उखान यो चाहिँ पहिलेदेखि कतै तपाईँहरूले के अरे बोटमा पाकेको केरा देख्नुभयो भनेदेखि त्यसलाई चाहिँ टिपेर ढुङ्गाले हानेर टिपेर खाइहाल्नुपर्छ अरे, नत्र भने के हुन्छ अरे मम्मी?
आँखा फुट्छ अरे, आँखा फुट्छ अरे।
मम्मी
Aye. Wait a minute, baby.
आँखा फुट्छ अरे। यो चाहिँ कसले भन्नु के यसमा
पहिलेकै उखान हो।
खै ल्याउनु नि त, मेरो नि आँखा नफुटोस्।
पाकेको छ त,
भने पाकेको त छ त नि हौ,
ए
होइन?
यहाँ काट्नुपर्छ।
होइन नुमारो छिनाउँछ, यत्रो बाहुबली छ मान्छे। ल ओइ उयो नहोस् है माथि छिन।
तल तल तल।
ए
अँ छ्याप्पै एकमा एकछिन एकछिन नुमा।
यो ऊ हुन्छ होला है, बिस्तारै ऊ थाम्नुपर्छ,
ल 1 2 1 थामा नि फेरि ऊ बोट पनि।
बोट पनि थाम्नुपर्छ।
ए थाम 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 थाम। लो है लो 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 लो।
अब यहाँ
अँ झ्याप्पै। ल है
अब यो छिल्नु पर्यो नि त
कसरी?
होइन मम्मी यतिकै लाने, उसमै घरि नै लाने।
यतिकै।
ल ल केरा पनि भयो। नुमा अब के लाने?
ओहो फाइदै फाइदा
अब के लाने?
फाइदै फाइदा।
बाहुबली साम्रा। साथीहरू आफ्नै बारी करेसा बारीको अर्ग्यानिक के अरे यो
सिमी
सिमी भन्दैन बेला बोडी भन्छ,
ए
बोडी अरे।
बिउ बोडी।
बोडी पो हो यो नि, आफ्नै बारीमा फलेको आफ्नै हातले बनाएको गुन्द्रुक।
अनि यो गुन्द्रुक
यहाँ सिन्की पनि छ,
सिन्की, अनि यहाँ हेर्नु एक घरी केरा, अनि यहाँ देख्न सक्नुहुन्छ मकै, 4 बोला आलु।
मकै, 4 बोरा आलु,
मम्मीलाई साथीहरू मम्मीलाई अझै लगेर जा भन्दैछ, तर हामीलाई यति भयो इनफ हुन्छ के, इनफ धेरै हुन्छ।
इनफ आची
त्यो पछि भएन भनेदेखि नजिकै छ लगेर गइ नै हाल्छु। अहिले त
सकिहाल्छ, फेरि आइहाल्ने हो।
आइहाल्ने
यो चाहिँ सपनामा होला, अर्को साल फेरि।
सक्यो अर्को होइन, यति पुग्छ टन्नै पनि। अनि ल मम्मी त
मैले भिडियोमा गरेको थिएँ, लु सकियो है, आएको लिनु भने सोध्दा होला छैन भने त के दिनु अहिले।
ल छ भने पो लाने त छैन भने त छैन। अनि साथीहरू यो केरा चाहिँ हाम्रोतिर एक घडीलाई कति अरे मम्मीहरूलाई कति सस्तो, 500 रुपियाँ मात्र।
आइया 500। उ पनि हो, ऊ त सानो पनि
कुन चाहिँ?
ए
काट्नु।
ए 500मा यति त्यो दुई घडी ए ल साथीहरू त्यसो
100,
त्यो चाहिँ
भए त
200, 300, ए कति फाइदा हुँदो रहेछ नि त अनि बेच्नु हो
मागेको,
अनि फाइदा। अनि यस्तो हुन्छ नि त के अरे कसरी घरीको
भने त।
त्यो चाहिँ मैले मागेको।
छ 120 होइन दर्जन।
घरि दर्जनको 120, 150, 160, 100 हेरी हेरी।
अनि यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि फेरि यो पाकेको होइन, बोटेमा पाकेको कुनै पनि
त्यो यो त फेरि हरियो पो पाक्दो रहेछ नि। यो नि पाकिरहेछ, यो नि
यसको जातै यस्तो हो क्या, यी पाकिसकेको यहाँ हेर त, यी
होइन जातै होइन, यो ऊ त होइन नि त, जागी त होइन नि त यो। ए भएको थिएन हौ।
होइन, यी लु खानु त कस्तो पाकेको छ, कस्तो भएको छैन।
पाकेको छ हौ।
लु यी लु खानु त, खानु न लु,
भएको छैन, म त खान्न अहिले।
पाकेको छ, पाकेको छ
खान्न खान्न खान्न।
कसम हौ,
हौ।
हो कि होइन रहेछ?
हो त रहेछ त नि।
कस्तो कुरा तपाईँले त्यत्तिकै खायो यसले भन्नुहुन्छ है क्या? लु पाकेको छैन, अझै खाने? 500 रुपियाँ घरि केरा भने होइन, कति सस्तो हो कि नै भन्नु त, हाम्रो कति सस्तो तपाईँहरूलाई त्यो लाग्यो कि लागेन है। अनि एक घरि केरालाई 500, अनि यो चाहिँ मलाई थपिदिनु भएको अरे है साथीहरू।
तँलाई त थपी पनि दिएको।
त्यो दम चाहिँ हान्नुपर्ने।
यो त यहीँदेखि हानिदिउँ न। अनि साथीहरू होइन, त्यो अघिको एक घरि केरा थियो नि, त्यो एक घरि केरा 500 रुपियाँमा भन्दै कति सस्तो थियो, तर मलाई भनेर अङ्कलजीले चाहिँ यो थपिदिनु भएको अरे। ल नुमा पक्राइलाई चाहिँ म हान्छु।
मेरो हाततिर चाहिँ होइन नि फेरि।
ल 1 2 3, यहाँ पनि निकै छ त।
ओए तेरिका बाहुबली।
कतिवटा छ यसमा गनौँ त? 1 2 3 4 5
यहाँ 2 4 6 8 10 12 14 16 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 वटा।
32वटा भनेपछि यहीँ 300 जतिको त भयो।
आमामा अँ
अनि साथीहरू थप पनि हेर्नु त साथीहरूमा, छोरी चेलीलाई कति माया छ त हामीलाई।
12 12 त्यहाँ 36।
यत्रो एक घरि केरा नै थपनी भनेपछि सकियो। लु बाई मम्मी, हामी गयौँ है।
सबैजनालाई बाई बाई।
भाउजू बाई बाई। हामीलाई त हेर्नु यसरी हाम्रा बाउ माइतीले घरमै पुऱ्याउनु लानुहुँदैछ गाडी नै, होइन अङ्कलजी? ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ हामीले त यस्तो
स्पेसली मेरो बर्थडेको लागि यो चाहिँ बर्थडे गिफ्ट, बर्थडे गिफ्ट
नुमा बर्थडे गिफ्ट भनिगयो साथीहरू, नुमाको लागि बर्थडे गिफ्ट चाहिँ यहाँ आउँदैछ है अहिले के के भन्ने कुरा। अनि गाइज हजुरहरूले चाहिँ भन्नुहुन्छ होला नुमाको बर्थडे अस्ति आयो, बर्थडे सेलिब्रेसन गरेन यताउति भन्नुहुन्छ होला। त्यतिखेर चाहिँ अब सेलिब्रेसनै भन्ने ठुलो कुरा त होइन होइन। अनि नुमा अब बर्थडेको दिन उठ्यो भनेदेखि त हामी भेट्न गइ नै हाल्थ्यौँ अवश्य, उसलाई सेलिब्रेसनै नगरे पनि। अनि अहिले चाहिँ अब नुमाले यो वर्ष सेलिब्रेसनहरू त्यस्तो केही पनि गर्दैन नि त, किनभने त्यो कुरा हजुरहरूलाई थाहा छ।
गर्नु हुँदैन।
अनि मैले मेरो भिडियोमा भनेको पनि थिएँ।
अनि प्लस हामी त्यो दिन चाहिँ म फेरि माइत गएको थिएँ क्या,
अनि बर्थडे नमनाए पनि के छ कता छौ भनेर यसो बर्थडेको बेला जाऊँ न त भनेर भनेको त मान्छे त ए माइत अघिल्लो दिनै रिजर्भ।
माइत कुदिसकेको थिएँ है।
अनि त्यो भएको हुनाले गर्दाखेरि त्यो दिन भेट भएन। तर त्यतिखेर भेट नभए पनि आज नुमाको लागि स्पेसल बर्थडे गिफ्टहरू मैले लिए सोचेको छु।
Oh my God! Wow!
अहिले म घर पुगेपछि
माइती ल्याएर माइतीदेखिको गिफ्टहरू सोर्दै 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 अब लच्छी मार्गदेखि बेलबारीसम्म पुग्ने भइमै म चाहिँ के गिफ्ट सोर्दै
म नि यहाँ पख न, घरमा त पुगौँ न तिमीलाई म त्यो बर्थडे बर्थडे गिफ्टहरू चाहिँ म रिभिल गर्छु के के छ भन्ने कुरा, छ भन्ने कुरा।
के छ हौ त्यस्तो, के छ के छ हौ, के छ के छ हौ, के छ?
रुको जरा।
राम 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 साथीहरू यो बाटो हिँड्नुहुँदैछ भनेदेखि तपाईँहरू मास्क लगाएर अवश्य हिँड्नु होला भनेर भन्ने चाहिँ सधैँ भन्छु म।
सेफ्टीको साथ। तर आफू चाहिँ
अनि सधैँ सधैँ यो बाटो धेरै हिँड्ने पनि मै हो, अनि कहिल्यै मास्क नलगाउने पनि मै हो। अरूलाई सुझाव सल्लाह दिनु धेरै सजिलो छ, आफूमा लागू गर्नु
धेरै गाह्रो छ।
यो गाह्रोपन भनौँ कि अल्छीपन भनौँ कि यसलाई के भनौँ यार हानुमा
यसलाई विश्वासपन हौ, ल्याङफ्याङपन।
अनि यस्तो तरिकाले भरे रुगा मार्गी लागेपछि अनि ए भन्ने हुन्छ। धुलो चाहिँ धेर छैन है धुलोहरू साथीहरू, यतिको मात्रै छ।
थाहै छैन के लिएर आएको यो।
माइत गएर आएको माइत।
अझै 2-4 दिन बसेर आऊ, अझै आउँछ भोलि।
अझै ल साथीहरू हामी घर आइसक्यौँ।
भन्नु न।
अनि बाटोमा मैले भनेको थिएँ कि नुमालाई चाहिँ बर्थडे भाग आउँदैछ, तिम्रो लागि बर्थडे गिफ्ट छ।
हरेक वर्ष दिनुहुन्छ,
पोहोर साल त नि बर्थडे मनाएको।
बनाइदिनु भएको थियो।
सरप्राइज गरेको थियौँ।
यस्तो दामी केक लागेको थियो त्यो चाहिँ मलाई होइन।
अनि गिफ्टहरू चाहिँ
गिफ्ट पनि खतरा, गिफ्ट त कुरै गिफ्ट क्या कस्तो यस्तो भयो क्या,
ए पेन
साइज
भेस्टको पनि साइज नभएको। अनि फेरि मोटायो त्यतिखेर त म त 82 केजी थिएँ नि त।
ल हुँदैन त कुरा, दुःखको कुरा छोडिदिनु नबुझेको।
दुःख कुरा छोडिदिउँ सक्यो।
नुमाको लागि चाहिँ बर्थडे गिफ्ट म लिएर आउँदैछु। मेरो सधैँ गरेर तिमी आँखा चिम्ला सुजन, नुमा तिमी आँखा चिम्ला, यस्तो गर, आँखा चिम्ला, अलिक यता बस, अलिक गर।
राम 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 राम।
तिमी आँखा चिम्लेर, तिमी आँखा चिम्लेर बस है, सरप्राइज हो नि त।
ल gift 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 gift.
Oh my
देख्दिनँ एउटा आँखाले,
Cheating करता है तू।
आँखा बन्द गर, आँखा बन्द गर है, नहेर नि
आँखा बन्द छ हौ, हेरेको छुइनँ।
सुन उताबाटै पाइँदैन अब एकैछिन एकै।
छाम्नु पाइन्छ?
ल अब ल
राम, डर लाग्यो है।
ल
आँखा हेर अब।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
गाइस बर्थडे गिफ्ट है नुमालाई।
धन्यवाद। पार्टी ट्रिट नदिएपछि यस्तो गिफ्ट आउँदो रहेछ है साथी हो। पार्टी ट्रिट नदिएपछि यस्तो गिफ्ट आउँदो रहेछ है साथी हो।
बात तो सही है।
के अरे
पार्टी ट्रिट नदिएपछि यस्तो गिफ्ट आउँदो रहेछ है।
देख्नु
तर यो चाहिँ मेरो फेभरेट हो यो चाहिँ।
आउनु सुजन, आउनु।
धन्यवाद।
होइन मनमा त अब कति के दिएको होला यस्तो गिफ्ट भन्ने भएको छ नि। यता आउनु सुजन,
होइन मेरो यस्तो हो क्या,
कहाँ बस्नु म त्यो
यता आउनु, यतापट्टि आउनु।
यहाँ पछाडि आउनु। मेरो चाहिँ घरमा आलु ठ्याक्क सकेको थियो भयो।
अब भन्न परेको नि, भिडियो गरिरहेछ, दुःख मलाई भयो भन्न भएन।
होइन होइन, साँच्ची नै मलाई आलु चाहिएको थियो, फक फक परेको यो मिठो।
आलु त उहाँ मम्मीले दिएकै हुनुहुन्थ्यो नि, यो चाहिँ फेरि किन दिएको दिदीले भन्दैछ होला मुखै मुखमा।
भन्दिनँ, मेरो मन त्यस्तो पापी पनि छैन, त्यस्तो पापी पनि छैन।
पापी रहेछ तिम्रो मन राख्यो आशैमा।
तिम्रो लागि यो बर्थडे गिफ्ट भयो।
गिफ्ट भनेको सानो ठुलो जेसुकै होस्, गिफ्ट भनेको सानो ठुलो जेसुकै होस्, गिफ्ट भने आ राम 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 कतिवटा गिफ्ट।
कतिवटा हो गिफ्ट चाहिँ बुढालाई चाहिँ दिँदिनँ त।
आँखा हेर।
केरा केरा
के सोचे थे जिन्दगीमा के के भयो आज।
मेरो फेभरेट केरा,
नुमाको फेभरेट केरा।
मेरो फेभरेट। ला म डर भयो हेर्नु सकिनँ।
कति राम्रो गिफ्ट, आलु।
धन्यवाद। मेरो यो चाहिँ फेभरेट हो है यो चाहिँ।
हेर्नु साथीहरू, आलु
पहिलो स्टेज, दोस्रो स्टेज, अब तेस्रो पनि छ,
आलु केरा।
तेस्रो पनि छ। अब यति नै हो।
यति नै हो। तर
धन्यवाद।
अब
के गर्नु, मुटुमाथि ढुङ्गा राखी हाँस्नु
ढुङ्गा राखी हाँस्नु पर्याछ,
ओए
पर्याछ।
तर छैन, मलाई छैन छैन, म त्यति साह्रो पापी नि छुइनँ हौ
त्यो त भन्न परेको नि, किनभने
उसलाई यति गरे पुग्छ हौ।
त्यस्तो।
कति
हो कि दादालाई थाहा छ,
उसलाई यति गरे पुग्छ हौ,
कति गरे हौ
मलाई यति गरे पुग्छ
यति गरे हौ बुढाबुढी सँगै बसे पुग्छ।
हामी किन?
अँ
ए तर यतिखेर चाहिँ अब नगर न, अरूको बुढाबुढी यसरी साथमा हुँदाखेरि चाहिँ आफ्नो बुढा विदेशमा भएको बेला चाहिँ त्यो पलमा चाहिँ साँच्चीकै बुढालाई सम्झिन्छ हो कि नै भन?
तिमीले सम्झ्यौ?
म सम्झिन्छु,
सम्झिन्छु।
अहिले त देखिसक्दैन, अहिले त देखिसक्दैन।
सम्झिन्छु। अहिले त देख्नै सक्नै आँट्ने गयो नि।
होइन यस्तै हुन्छ क्या, त्यो सँगै बस्दा चाहिँ कहिले कहाँ जाओस् हुन्छ, सँगै नहुँदा चाहिँ अनि फेरि अरूको क्या यस्तै यस्तै जोडी देख्दा चाहिँ अनि मनमा किट किट हुन्छ क्या,
अनि मेरो त्यो मिस हुन्छ, त्यो किट किट भन्दा पनि मिस हुन्छ आफ्नो बुढा।
मिस हुन्छ।
अरूको जोडी देखेर नराम्रो लाग्ने होइन, मेरो हुन्थ्यो भन्ने हुन्छ।
मेरो पनि भइदिएको भए यस्तै रमाइलो हुन्थ्यो कि भन्ने टाइपको हुन्छ क्या।
अब नुमा हेर, हामीले गिफ्ट तिमीलाई दिइसक्यौँ, अब ट्रिट चाहिँ कहिले खुवाउने त?
अब ट्रिट भनेको चाँडै आउँदैछ होइन।
कहाँबाट आउँछ?
होइन ओइ यसो भन न, ट्रिट पनि यही पकाएर दिन्छु, पाकेर दिन्छु, पकाएर पाकेर दिन्छु भन न।
ए ल ल ल ल ल ल,
ल म खुसी छौ नि?
म एकदम खुसी छु होइन।
अँ
अब ट्रिट भनेको चाहिँ यस्तै हो होइन।
अँ
अनि त्यस पछाडि सबै थोक आलुकै हुन्छ।
ल ल आलु बहिनी
ओ my God, धन्यवाद। के छ हौ पुरै प्याकिङको साथमा छ त।
खोल खोल। होइन तिमीलाई अब यस्तो आलु केरा दिँदाखेरि पनि खुसी।
होइन म यहाँ ट्रिट
खुसी खुसी न, आलु केरा दिँदा पनि खुसी कोही हुन्छ होइन?
म त हुन्छु।
तिम्रो मनमा चाहिँ कस्तो हुन्छ?
मनमा कति गाली दिएकोला म नि यो दिदी त यस्तो यत्रो युट्युबर भएर पनि मलाई आलु दियो, कसम कसम यस्तो यस्तो मेरो ज्यानको अब काम लाग्ला जस्तो छ भन्थ्यो होला।
म हुन्छु। आऊ छे, कस्तो खालको म यहाँ ट्रिट पनि दिउँ भने, ट्रिट त्यहाँ ट्रिट पार्टी दिउँ भनेर म यहाँ सोच्दैछु। आमामामामा, छ्या त्यस्तो साह्रो होइन, यहाँ म पार्टी दिनु भन्दैछु। आलुको अचार होइन, आलु दम, अनि त्यस पछाडि आलुको दाल होइन, आलुको भात चाहिँ हुँदैन, भात चाहिँ छ घरमा होइन।
आलुको दाल, आलुको भात,
तर ओ my God, के हो यो यस्तो कुरो प्याकिङको साथ।
आलुको पानी
ढ्यान्टाडा।
धन्यवाद।
साथीहरू यहाँ चाहिँ के छ भनेदेखि त्यस्तो धेरै एक्सपेक्टेसन पनि नराख, तर तिमीलाई नेसेसरी कुरै छ। अनि जुन हतार पऱ्यो खोलिहाल्ने।
के छ होला, के छ हेरौँ है।
अगाडि छ त यहाँ यहाँ यहाँ।
ए ल, ए के अरे मैले गेस गर्न लगाइनँ, ठिकै छ।
ओहो
अब गेस के गर्ने र होइन, तर उसलाई जस यो उसलाई चाहिएको कुरा अनि उसलाई मनपर्छ होला जस्तो लागिरहेको छ। अनि यो चाहिँ ल खोल पहिले अनि हेर के छ त।
वाह, के छ है, म एक्साइटेड छु यसको लागि।
अनि यो तिम्रो बर्थडेकै दिन चाहिँ दिन पाएन, त्यसको लागि चाहिँ तिमीले नै सरी भन्नुपर्छ।
अब बर्थडेको दिन त म नै थिइनँ यहाँनिर, त्यसको लागि धेरै धेरै सरी। तर आज चाहिँ
माइत गएकी थिइन्।
माइत गएर हामीले के प्लान गरेको थियौँ नि सुजन?
खुसी छु है, आज खुसी छु, आज खुसी छु। गिफ्ट पाइरहेको छु, gift. Oh my God, red red. के छ हौ?
के छ गेस गर त ल।
मसलाहरू छ क्या अचार बनाउने, मसलाहरू छ क्या अचार बनाउने।
हमारे यहाँ ऐसा ही होता है।
ओए धुलो खोर्सानी
अचार बनाउने मसलाहरू छ कि क्या?
राम राम नुमाको
राम
नुमालाई यो कसरी खोल्ने थाहै छैन।
थाहा छ?
नच्यात है, नच्याती चाहिँ नच्यात, ऊ थाहै छैन भन्दैछु, त्यसै नच्यात है नुमा भन्दैछु।
बुटु हेर
कसरी खोल्ने? ए थाहा छ। ओ my God, मसला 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 हेर्नु है।
खोल न,
वाउ, मसला।
झरिसक्यो।
यो चाहिँ मेरो थुतुनोमा लाउने मसला, कस्तो दामी हो।
यो चाहिँ मलाई एकदमै मनपर्ने कलर हो, लिपस्टिक छ, एकदमै राम्रो छ।
Wow
मैले यो लगाएको छु नि यस्तै यस्तै कलर, उसलाई पनि यो कलर मनपर्छ।
wow, thank you so much.
यो थाहा पायो के हो?
ओम्बो, मैले खोजेको, मैले खोजिरहेको थिएँ यही, साँच्ची नै मलाई चाहिरहेको थियो।
यो चाहिँ
यो मलाई चाहिएकै थियो। Wow, thank you so much, thank you so much मेरो दिदी, thank you so much.
guys Ram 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 अरे म त ढल्छु होला। यो चाहिँ नुमाले अस्ति मलाई देखाइरहेको थियो, दिदी मलाई यस्तो मन परिरहेको छ हौ, कहाँदेखि यो भनेर स्क्रिनसट उसले देखाइरहेको थियो कि। अनि ठ्याक्क मैले त्यो चाहिँ उयो गरिरहेको थिएँ, अनि म यही दिन्छु भनेर। अनि यही दिन बेस्ट पनि लाग्यो क्या, किनभनेदेखि लास्ट इयर चाहिँ मैले उसलाई पेन्ट भेस्टहरू गरेको थिएँ, तर त्यतिखेर उसको त साइज नमिलेर हामीलाई तनाव भएको थियो पछि होइन। अनि गाइज यो चाहिँ अनि यो नाइटीहरू भयो नि त, नाइटीहरू त अलिक फ्लेक्सिबल हुन्छ होइन, ओभर साइजहरू हुन्छ जुन पनि।
ओभर साइज
अनि उसले खोजिरहेको थियो, अनि त्यही भएर मैले यो अस्ति अर्डर गरेको थिएँ, अनि उसलाई दिनु पऱ्यो भन्दै भन्दै थिएँ, तर हाम्रो भेटै भएको थिएन नि, भेटै भएको थिएन। लिपस्टिक पनि लगाइगयो कि यो कलरले राम्रो देख्छ तिमीलाई, म नि म्याक्सिमम् यही कलर लाउँछु। मन पर्यो? हेर त,
Wow, thank you so much.
glowy Glowy.
फेरि पनि यति धेरै माया गर्ने जेठानी पाउँदा त मेरो खप्पर त भाग्यमानी हो क्या, भाग्यमानी हो है म चाहिँ।
अनि यो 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 राम्रो। अरे हजुर हजुर, जरुर जरुर, म पनि भाग्यमानी छु किनकि तिमी पाएर।
Thank you.
अनि यो पनि तिम्रै हो। अनि साथीहरू यो चाहिँ मेरो भागबाट आलु छ नि, मैले यो आलु चाहिँ अब नुमालाई पनि दिन्छु यताउति भनेको थिएँ। अनि लास्ट पोहोर पनि दिएको थिएँ मैले।
पोहोर पनि दिनुभएको थियो,
यो चाहिँ नुमाको भाग आलु, मेरो तर्फबाट यी आलुहरू छन्। उयो केरा पनि त्यो बर्थडे गिफ्टै हो तिमीलाई, सम्झ कि बर्थडे गिफ्टै हो।
पर मम्मीले पनि दिनुभएको छ है लक्ष्मी मार्गबाट, आधी बोरा छुट्टै।
मम्मीले पनि दिनुभएको छ तिमीलाई, आमा छोरीलाई टन्नै पुग्छ तिमीहरूलाई,
ए टन्नै इनफ ल त, 5 महिना त पुग्छ
पुग्छ र पुग्दैन ल कि गफै हान्यो।
कसम। ल अनि यो एउटा यो यत्रो एउटा पकायो भने आमा छोरीलाई पुग्दैन। यो कत्रो छ भन्नु त, यसमा यो मात्र खाने होइन नि त।
पुग्छ पुग्छ। हो, तर यस्तो हो नि त, ओए यो उसिनेर खानु मिठो छ नि त।
टिम्बुर र अनि खुर्सानीसँग यो एउटा तासेर आमा छोरीलाई, अनि त्यस पछाडि यसमा
तरकारी मात्रै खायो भने चाहिँ पुग्छ होइन, उसिनेर खायो भनेदेखि चाहिँ पुग्दैन। उसिनेर खानु साह्रै मिठो छ यो।
यो पोहोर पनि कस्तो दामी थियो।
ल साथीहरू, अनि
Thank you. मैले चाहिँ बर्थडे गिफ्ट पनि पाएँ। लक्ष्मी मार्गदेखि हुँदै हुँदै फेरि बेलबारीमै आएर पनि यति धेरै बर्थडे गिफ्ट पाएँ, तर ट्रिट नदिकन नि पाइँदो रहेछ।
बर्थडे गिफ्ट ट्रिट त अब तिमीले जहिले खुवाइरहेको छौ अचार, उसको एकदमै अचार खाइरहेको छौँ साथीहरू। हजुरहरूले पनि अर्डर गरिराख्नु भएको छ, thank you so much त्यसको लागि फेरि पनि। अनि अझै अझै मिठो अचार, उसको नुमा अचार खान चाहनुहुन्छ भने उहाँको वाट्सएप, टिकटकमा वाट्सएप नम्बरहरू छ, त्यहाँनिर म्यासेज गर्न सक्नुहुन्छ है त।
नम्बरमा हस्, धन्यवाद।
अनि ओइ अब तिम्रो के काम छ नि, तिमी यहाँ त्यतिकै गिफ्ट पाएर खुसी है।
हजुर, मेरो काम छ है, काम छ।
नाङ्लो कहाँ छ बुढा?
अचार मन पर्यो क्या मलाई। हो,
यस्तै त हौ धुलोहरू त। अब यहाँनिर चाहिँ मम्मीले ठिक्क रेडी गर्नुभएको रहेछ यो के अरे अचार लाउनको लागि। अनि मम्मीले उयो भन्नुभयो क्या
यहाँ खनाउनु न।
अचार, ल
अचार वाल्ने भइसकेपछि मुलाको अचार त
नुमालाई देखेपछि मम्मीको जाँगरै मऱ्यो अरे। ल यतिले तिमीलाई एक बट्टा हुन्छ, हामीलाई एक बट्टा, दुई बट्टा त हुन्छ होला।
पुग्छ।
ठिक्क हेर्नु न साथीहरू।
मेरो त पोहोर लगाएको नि छ।
ए हो, यो चाहिँ हेर्नु न, यो मम्मीले सुकाइवरी रेडी गर्नुभएको। अनि तर अब खाने मान्छे छैन, मम्मी र बाबा त्यति खानुहुन्न, खाने भनेको हामी नै हो, बिग्रेर जान्छ। हामीले भन्नुहुन्छ अनि हामीले लाउने ठिक्क हुन्छ है।
तर होइन, यो भोलि एक दिन सुकाइदिनु, भोलि एक दिन सुकाइदिनु।
भोलि लाउनु
भोलि लगाऊँ।
हुन्छ।
मेरो गिफ्टहरू चोर्नु पर्यो। राम्रो देख्दा पो रहेछ नि।
अहिले गरिदिनु ल सबै आलु।
भित्रै छ र बाहिर नछ र है।
ओइ गाइस, ल नुमालाई पो सानो सानो आलु पऱ्यो कि क्या हो।
आमामामामा, ए चलेगा।
देखेकै हो
देख्यो
ल
होइन, उस्तै रहेछ त अनि।
उस्तै हो। अब
ए खोइ, अनि गुन्द्रुक र सिन्की पनि। ए हे, उयो उहाँ छ
गुन्द्रुक सिन्की तल छ, ए यहाँ छ है साथीहरू। यो आलु चाहिँ यहाँनिर सुकाउनु पर्छ क्या, अब यत्तिकै राख्नु भएन नि त। यो सुकाएर काटिएकोहरू, किरा लागेको पनि हुनसक्छ, काटिएकोहरू यताउति सबै छान्न पर्छ। अनि ठुलो ठुलो एकातिर, सानो सानो एकातिर गरेर राख्ने। अब एकचोटि चाहिँ यो तातोमा सुकाउनु पर्छ क्या, सट्ट सुकेपछि चिसो मर्छ नि त, अनि हुँदैन साथीहरू। यहाँ चाहिँ ए यहाँ अरू कुराहरू पनि छ नि यहाँ है त।
त्यो चाहिँ। ए अँ, ओहो, ए
ओहो, सिमी कति लाने लैजाऊ, गुन्द्रुक सिन्की छ तिम्रो।
यो त तपाईँको, यो चाहिँ मेरो।
के हो यो त तिम्रो।
अँ,
लु मकै कति लाने लैजाऊ, सिमी कति लाने लैजाऊ।
आमा छोरी छौँ, हामीलाई त थोरै लाँदा नि पुग्छ।
ल एक हप्ता सब्जी नकिन्न पर्ने भयो।
अँ।
साथीहरू तपाईँहरूलाई चाहिँ गुन्द्रुक र आलुको कम्बिनेसन तरकारी मनपर्छ कि पर्दैन होइन? मेरो चाहिँ एकदमै फेभरेट हो, मलाई चाहिँ एकदमै मनपर्छ गुन्द्रुक र आलुको है। अब मम्मीले बनाउनु भएको गुन्द्रुक अनि आफ्नो बारीमा फलेको आलु, गुन्द्रुक र भात, अब नन स्टप। मलाई त्यो भएपछि केही चाहिँदैन क्या है। सब मलाई कसैले तँलाई सबैभन्दा मनपर्ने के हो तरकारीहरू भनेर भन्यो भने यो पनि एउटा चाहिँ जरुर पर्छ है। त्यस्तो तै मात्रै मरिमेट्ने चाहिँ होइन, तर एकदमै मिठोमा चाहिँ लाग्छ मलाई मासुहरूभन्दा पनि। त्यहाँबाट त्यो फेरि यतिखेरको आलु नयाँ आलुमा मात्रै नि, त्यो पुरानो आलुहरूमा चाहिँ मिठो हुन्न है। साथीहरू सबैभन्दा पहिला चाहिँ म सरी भन्न चाहन्छु कि मैले हिजो भिडियो हाल्न सकिनँ, त्यसको लागि म हजुरहरूप्रति एकदमै क्षमा चाहन्छु। किनभने 4 बजेसँगै चाहिँ सुन्दा बहिनीको भ्लग आउने बेला भयो, सुन्दा दिदीको भ्लग आउने बेला भयो भनेर हजुरहरूले मोबाइल खोल्नुहुन्छ, तर नआउँदाखेरि अवश्य ला कस्तो बोरिङ भयो भन्ने हुन्छ। मैले बुझ्छु होइन, मलाई पनि कस्तो हुन्छ, ला मैले आज भ्लग हाल्नै सकिनँ, मलाई कस्तो वेट गर्नुभएको थियो होला उहाँहरूले ला भन्ने जस्तो मलाई पनि हुन्छ। तर कहिलेकाहीँ यस्तो हेर्नु न, आफ्नै बाध्यता हुन्छ होइन, घरमा पाहुनाहरू आउनु भएको थियो। अनि मैले चाहिँ यसरी भ्लगहरू नहाल्दाखेरि चाहिँ म इन्फर्म गरेको हुन्छु मेरो ग्रुपमा है। अब घरमा हामी मात्रै छौँ, तपाईँहरूले त बुझि नै हाल्नुहुन्छ होइन। अनि सो त्यो भएको हुनाले गर्दाखेरि चाहिँ मैले हिजो टाइमै भएन क्या, भिडियोहरू गर्ने यताउति गर्ने टाइमै भएन। त्यो कारणले गर्दाखेरि बुझ्नुहुन्छ तर तपाईँहरूले भन्ने मलाई आशा गर्दछु। अब हामी घर फ्यामिली भएको मान्छेहरू, हामी दिदी बहिनीहरूले त हामी बुझि नै हाल्छौँ होइन। अब कतिजना मेरो भाइ बहिनीहरू पनि हुनुहुन्छ नि त, अब यस्तो व्यवहारिक कुराहरू उहाँहरूलाई अब थाहा हुँदैन, बुझ्नुहुन्न होइन। अनि तर बुझाउँछु म, बुझ्नुहुन्छ भन्ने मलाई आशा गर्दछु। भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भयो, त्यसको लागि म हृदयदेखि धेरै धेरै धन्यवाद। बाई बाई मेरो YouTube family, I love you, lots of Maya.